सो यो हाम्रो गर्दै आएको प्रोग्रामै हो, कति सिक्स्थ एडिसन हो, UPSC WBC BCS free scholarship program. So यो वर्ष चाहिँ हाम्रो सिक्स्थ एडिसन हो। सो जस्तो प्रकारले हामीले पहिला पनि गराउँथ्यौँ, पहिला मतलब एउटा रिटन एक्जाम, त्यसपछि इन्टरभ्यू राउन्ड, त्यसपछि फाइनल सेलेक्सन हुन्छ। सो आज चाहिँ हाम्रो यहाँ रिटन एक्जाम भइरहेको छ।
कतिजना स्टुडेन्टहरूले चाहिँ आज पार्टिसिपेट गरेको छ?
सो रेजिस्ट्रेसन चाहिँ हाम्रो आएको थियो तपाईँको 115, 120, र अहिले टोटल स्टुडेन्ट यसो हेड काउन्ट हेर्दाखेरि 50जना जस्तोले चाहिँ अहिले लेख्दैछ।
यो अब तपाईँहरूले पछिल्लो समय पनि यसलाई निरन्तर दिँदै आउनुभयो नि है। पछिल्लो समय र अहिले हेर्नु पर्दाखेरि अलिकति चेन्जेस के देख्न सकिन्छ त?
चेन्जेस भन्दाखेरि योपालि अलिकति टर्नआउट चाहिँ तपाईँको कम्ती लाग्यो। र अब रेजिस्ट्रेसन 120को भएको थियो, तर फाइनली अब इक्जाम लेख्नु जतिजना आयो उनीहरूको काउन्ट चाहिँ अलिकति घटेको छ, किनभने लास्ट इयर हामीले रिटन इक्जाम मात्रै 80, 85 स्टुडेन्ट्सले रिटन इक्जाम दिएको थियो। सो यो वर्ष जस्तै भने 50जना जस्तो लेख्दैछ, त्यसलेमा चाहिँ अलिकति स्टुडेन्ट काउन्ट चाहिँ घटेको छ।
यो अब घट्दै गएको कारण के जस्तो लाग्छ तपाईँलाई?
सो त्यो अहिले हेर्नुहोस्, नानीहरूले अहिले प्रायःले घरमै बसेर पनि यो अनलाइन कोचिङ भन्ने पुरालै गर्दैछ है। सो अब घरमै आजकल त अब उनीहरूले घरमै बसेर पनि कोचिङहरू गर्ने सुविधाहरू पाइरहेको छन्। सो त्यसले गर्दा पनि होला अलिकति यसमा इन्ट्रेस्ट कम्ती भएको क्या त।
कतिजना जस्तो चाहिँ आज सेलेक्ट हुन्छ, अब सेलेक्ट गर्दा चाहिँ?
सो योमा चाहिँ त उनीहरूको अब मार्क्स हेर्छ हामी पहिला।
ए हजुर।
हाइएस्टदेखि लोएस्ट कतिले ल्याएको छ है। सो हामीले अब त्यही अनुसार इन्टरभ्यू राउन्डको लागि अब सेलेक्ट गर्छौँ नानीहरूलाई।
यसको कोटा हुन्छ कि तपाईँहरूकोमा यतिजनाको मात्रै हामीले सेलेक्ट ए, जसले सेलेक्ट भयो, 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 जतिजना।
त्यो कोटा भन्ने केही पनि छैन। तपाईँको।
ए, मतलब यो कति वर्ष जस्तो चाहिँ अब यसलाई कोर्सकोमा चाहिँ कति टाइम?
सेलेक्ट भएको क्यान्डिडेटहरूले हामीसँग बसेर 12 मन्थको, 12 मन्थ्सको कोचिङ गर्छ।
12 मन्थ।
त्योमा चाहिँ तपाईँको अफलाइन अनलाइन दुइटा क्लासेस हुन्छ।
अच्छा, टाढा टाढा बस्नेहरूले चाहिँ अब कसरी यहाँनिर म्यानेज गर्नुपर्ने?
अब अहिलेसम्म चाहिँ कस्तो गर्दैछ भन्दाखेरि दार्जिलिङमादेखि बाहिरको स्टुडेन्ट्सहरूले यहीँ आएर एउटा रेन्टमा, एउटा पिजीमा बसेर पनि उहाँहरूले क्लासेस गरिरहेको छ। सो यो ब्याचको पनि त्यही हुन्छ।
उनीहरूलाई फेसिलिटी चाहिँ कस्तो प्रकारको फेसिलिटी उनीहरूले पाउनु सक्छ?
फेसिलिटी भन्नाले हेर्नुहोस्, अब डेडिकेटेड हाम्रो दुईजना टिचरहरू हुनुहुन्छ, जस्तै एकजना हाम्रो फिन्जो वाङ्गेल गुरुङ भयो, हाम्रो रसिला राई बहिनी हुनुहुन्छ। योपालि अझै हामीले अरू फ्याकल्टीहरू पनि ल्याउँदैछौँ। सो उनीहरूको रेगुलर क्लास हुन्छ। यो होइन कि उनीहरूलाई घरबाटै पढ्ने, हामीले अनलाइन केही सुविधा दिएर, आइडी दिएर घरबाटै गर्ने होइन। यहाँ चाहिँ हाम्रो Monday to Saturday physical class चाहिँ हुन्छ क्लासरुममा। त्योमा फर्स्ट हाफ तपाईँको अफलाइन क्लास भयो भने सेकेन्ड हाफ अनलाइन क्लास हुन्छ। सो त्यसरी नै मिलाउँछ। सो यो चाहिँ 12 महिना कन्टिन्यू हुन्छ। त्यो बाहेक नानीहरूलाई हामीले स्टेसनरी,
स्टडी मटेरियल।
अच्छा, नजिक रहनेहरू चाहिँ घरबाट पनि आउनु सक्ने के हो?
घरबाट पनि आउनु सक्छ, तर प्रायः त हेऱ्यो भने हाम्रो अब 6 साल भयो गराएको, कसै न कसै आफ्नो मान्छे धेरैजनाको भनौँ न यहाँ दार्जिलिङमा हुन्छ। उनीहरू आएर आफ्नो मान्छेहरूमा बस्छ, एकदमै नहुनेहरू उनीहरू मिलेर पेइङ गेस्टमा बस्छ, या त एउटा रुम रेन्ट लिन्छ, उनीहरू त्यसरी बसेर पनि क्लास गरिरहेको छ।
गएको सालमा पनि तपाईँहरूले धेरै अब सेलेक्ट गरेर तपाईँहरू कोचिङ दिइराख्नु भएको थियो। उहाँहरूले चाहिँ अब कतिको चाहिँ सेलेक्ट भएको अहिलेसम्म रेकर्डहरू तपाईँहरूको?
यस्तो छ तपाईँको, त्योमा धेरैजनाले युपिएससी त यस्तो इक्जाम हो जुन चाहिँ अब मतलब पास गर्नु एकदमै साह्रो छ, एउटा याद भएकै कुरा। त्यो बाहेक चाहिँ तपाईँको डब्लुबिसिएस पनि हाम्रो स्टुडेन्टहरू भइसकेको छ, ब्याङ्क पिओ पनि क्लियर गरेको छ, कतिजनाले सिडिएस क्लियर गरेको छ, सो अन्य इक्जामहरू पनि क्लियर गरेको छ। सो त्यसले गर्दा पनि हामीले एउटा त्यो पनि एउटा मतलब मोटिभेसन दिन्छ, हामीले जुन चाहिँ काम गरिरहेको छौँ, उहाँ नानीहरूले काहीँ न काहीँ गएर आफ्नो एउटा इक्जाम क्र्याक गरेर उनीहरूको लाइफ पनि सफल भइरहेको छ नि त। सो युपिएससीको चाहिँ अझै पनि हाम्रो स्टुडेन्टले क्र्याक गरेको छैन। हामी आशावादी छौँ फ्युचरमा गएर हुन्छ।
अब गएको सालमा चाहिँ हेरौँ भने धेरै धेरै टाढा टाढाबाट पनि पार्टिसिपेट गरेको थियो। यसपालि चाहिँ कुन कुन ठाउँबाट चाहिँ अलिकति?
सधैँ जस्तो छ तपाईँको, जस्तै मिरिकको पनि हामीले देख्यौँ त्यहाँ, कालिम्पोङको पनि छ, खरसाङको पनि छ, रिम्बिकको छ, धेरै जग्गाहरूबाटै छ।
ए, अरू ठाउँबाट पनि?
एकदम छ।
अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
फर्दर चाहिँ हामी यसलाई कन्टिन्युटी दिन्छौँ एक नम्बर है। अब फ्युचरमा गएर अब हाम्रो क्षमता अनुसार हामी सोच्दैछौँ कि अब not only WBCS, UPSC, अरू इक्जामको लागि पनि यसो हामीले तयारी गर्न सक्छौँ कि नानीहरूलाई। अब त्यसको लागि चाहिँ के छ भन्दा एउटा स्पेस चाहिन्छ हामीलाई, जुन चाहिँ हाम्रो अहिले लिमिटेड स्पेस छ, 18 सिटर क्लास छ।
सो 18 सिटहरूलाई हामीले अझै बढाउनु सक्यो भने मेबी नेक्स्ट इयरदेखि हामी अरू प्रोग्रामहरू पनि, अरू इक्जामहरूको लागि पनि नानीहरूलाई यस्तो खालको स्कलरसिप प्रोग्राम दिन्छौँ भन्ने हामीले एउटा सोचेको छौँ।
यो आज रिटन भयो नि, अब यसको फेरि भाइभा पनि हुन्छ नि?
भाइभा हुन्छ तपाईँको, जसले राम्रो गर्छ।
कति समय लाग्ने हुन्छ यो भाइभाको लागि?
सो विदिन अ विक हामीले यो रिटन इक्जामको रिजल्ट पब्लिस गर्छौँ। अन्त नानीहरूलाई इन्टरभ्यूको लागि बोलाउँछौँ। इन्टरभ्यू राउन्ड अब कन्डक्ट भइसकेपछि अब विदिन अ विक, त्यसको एक हप्ता बाद फेरि हामी फाइनल रिजल्ट अनाउन्स गर्छ। तर यो ब्याचको क्लासेस चाहिँ तपाईँको मोटामोटी अगस्त फर्स्ट विकसम्म हामीले सुरु गर्ने भनेर सोचेको छौँ।
क्यान्डिडेटहरूले अब सेलेक्ट भएको चाहिँ कसरी चाल पाउने उहाँहरूले?
उहाँहरूको हामीले रिजल्ट चाहिँ हाम्रो फेसबुक पेज छ एडवर्ड फाउन्डेसनको, त्योमा हाल्छौँ। त्यो बाहेक हामी मिडियाहरूमा पनि सेयर गर्छौँ है। उहाँहरूको इमेल एड्रेसहरू पनि छ हाम्रोमा, कन्ट्याक्ट नम्बरहरू पनि छ। So over the phone, over the email contact गरेर पनि उहाँहरूलाई जनाउने गर्छौँ।
यो क्लास हुँदा चाहिँ कतिको क्लास चाहिँ कतिको टाइम टेबल नि, कति बजीदेखि कति बजीसम्म त्यसको केही हुन्छ त्यो?
क्लास हाम्रो बिहान हुन्छ, 8 बजीदेखि सुरु हुन्छ अनि 4:30सम्म हुन्छ। 4:30, बिचमा लन्च ब्रेक हुन्छ। त्यहाँदेखि तिनवटा क्लास हुन्छ दिनमा म्याक्सिमम्, तिनवटा क्लास हाम्रो हुन्छ। त्यहाँदेखि स्याटरडेसम्म क्लास हुन्छ, सन्डे चाहिँ हाम्रो अफ हुन्छ। अनि यसमा चाहिँ अब के भन्दाखेरि यो जुन चाहिँ अनलाइन क्लासेस पनि हामीले पहिला स्टार्ट गरेको थियो कि, अनलाइन गर्दाखेरि चाहिँ अलिकति फिडब्याक चाहिँ के नराम्रो आयो भन्दाखेरि चाहिँ अनलाइनमा चाहिँ त्यो एउटा टिचर र स्टुडेन्टको इन्टरेक्सनै हुँदैन क्या। अनि त्यो एउटा ग्रुप सर्कलमा पढ्ने एउटा इन्भाइरोमेन्ट पनि हुँदैन। त्यो one way flow of information हुँदैन। उताबाट पढाएको पढाएको, यताबाट सुनेको सुनेको, तपाईँको स्टुडेन्ट्सहरूलाई केही क्वेरी अब उसको केही बुझेन अरे, कसलाई सोध्नु?
अच्छा, अच्छा।
अनलाइनमा चाहिँ त्यो हामीले के त्यस्तोहरू देख्यो, त्यसले गर्दाखेरि चाहिँ हामीले अनलाइन स्टार्ट गरेको थियो हामीले 2022मा हामीले अनलाइन स्टार्ट गरेको, तर त्यस्तो राम्रो फिडब्याक आएन। स्टुडेन्ट्सहरूको पर्फर्मेन्स हामीले ट्र्याकै गर्नु सकेनौँ है। उसले के गर्दैछ, को कहाँ जाँदैछ, पढ्दैछ कि पढेको छैन, हामीलाई थाहै भएन।